ल हेर्नुहोस् त अझै गाह्रो छ, दुई तिनजनालाई समाउनै गाह्रो छ। त्यति माथिसम्म पानी पुर्याउने प्रयास त भइरहेको छ। जिरो पोइन्टदेखि म ओह्रालो लाग्दैछु। अहिले मैले पहिलो पटक यहाँ एकजना प्रहरी देखिरहेको छु है। सायद सेनाले सुरक्षाको लिएपछि अहिले प्रहरीहरू पनि यसरी धानको भानुचोकको अवस्था अहिले यस्तो छ दर्शक महानुभाव। बजार क्षेत्रमा कुनै पनि पसलहरू अहिले खुलेका छैनन्। यहाँले अब यो टोलीले हाने है दर्शक महानुभाव। अब ल एकै झमक। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। यो हो धरान 14को विजयपुर चोक। आज देश अत्यन्त गम्भीर अवस्थामा छ। यो क्रममा आज तपाईँहरूलाई हिजो धरानका दिनभरिका गतिविधिहरू मैले यहाँहरू समक्ष राखेँ र आज धरानको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिन यो निरन्तर यतिखेर पानी परिरहेको छ। यसले पनि भन्छ यतिखेर देश रोइरहेको छ, देश रोइरहेको छ, देशले नेतृत्व खोजिरहेको छ। देश आज त्यस्ता एउटा केही गलत नेतृत्वले सृजित गरेको यो परिणामले आज आक्रान्त बनेको छ। जेनजीको आन्दोलनपछि देश अहिले सामान्यतर्फ फर्कने प्रयास गरिरहेको छ, अलिअलि शिर उठाउने प्रयास गरिरहेको छ। तर नेतृत्व कस्तो आउँछ र अब आउने नेतृत्वले कसरी अगाडि देशलाई हाँक्छ भन्ने आम चासो र चिन्ता यतिखेर आम नेपालीमा, आम देश विदेशमा रहने तपाईँ सम्पूर्ण नेपालीमा लागेको छ। मलाई मात्र होइन दर्शक महानुभाव, धरान राति अबेरसम्म मैले यहाँलाई रिपोर्टिङ गरेँ। धरानमा थुप्रै थुप्रै त्यस्ता घटनाहरू घटे जुन शान्तिपूर्ण आन्दोलनले जब साँझ पर्दै गयो अराजकता निम्त्याउँदै गयो र यसले गर्दाखेरि अहिले पनि तपाईँको चाहिँ यो अराजकताले गर्दा अहिले धरान धुवाँ धुवाँ भएको छ। यो पानी परिरहेकोले देश रोइरहेको छ, नेतृत्व खोजिरहेको छ, कुशल सपुत खोजिरहेको छ, कुशल छोरा खोजिरहेको छ देश नेपाल आमालाई अगाडि बढाउने। त्यसैले आज देशको यो विषम परिस्थितिमा धरानको दृश्यहरू देखाउनका लागि घरबाट निस्किएको छु। मेरो यात्रा अनिश्चित छ, किनकि जहाँ जति बेला जे पनि हुन सक्ने अवस्था छ यतिखेर। तर अहिले देशको यो विषम परिस्थितिको बारेमा जानकारी दिन म अहिले धरानको देवालय क्षेत्र भन्नुपर्छ, बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वर यी देवालय क्षेत्रबाट धरान बजार निस्किँदैछु। धरानको शिर यतिखेर कुहिरोले ढाकेको छ। भेटा थोरै मुसुक्क हाँसेको अवस्था देखिन्छ यहाँबाट। तपाईँ अहिले बाटो हेर्दै हुनुहुन्छ र दिउँसै अहिले सपना जस्तो अथवा राति अथवा रातको समय जस्तो चकमन्न छ धरान। हुन त पानी परेर पनि हुन सक्छ होइन। र यसो भन्दै म यतिखेर ठ्याक्कै अमरहाट निस्किँदैछु। धरानको यो ऐतिहासिक बजार पनि हो अमरहाट भनेको, जहाँ चाहिँ पहिला हाम्रा पुर्खाहरू सामान किन्न झर्दाखेरि यहाँ धान नाच्थे र एउटा हाट लाग्थ्यो अरे अमरहाट। त्यही अमरहाट निस्किँदैछु म। र अर्को कुरा रह्यो, यतिखेर देशको सुरक्षाको बागडोर नेपाली सेनाले लिएको छ र जनधनको क्षति नहोस् भनेर नेपाली सेनाहरू यतिखेर तैनात छन्। र जुन एउटा गलत नेतृत्वले आज यो देशलाई यो अवस्थामा पुर्याएको छ, यस्तो अवस्थामा पुर्याएको छ जुन तपाईँले कहिल्यै कल्पना गर्नुभएको थिएन। तपाईँ एउटा नेतृत्वको पछि लाग्नुभयो, त्यो नेतृत्वले जे भन्यो त्यही मान्नुभयो। आज तपाईँ कार्यकर्ता, तपाईँ जो नेतृत्वको पछि दगुर्नेहरूले पनि सोच्नु पर्थ्यो कि देश कस्तो हुन्छ भनेर। र यो हो धरान धनकुटा सडक खण्ड। यहाँ चहल पहल सामान्य देखिरहेको छु। आज तपाईँहरूलाई म धरानको कुना कुनाका दृश्यहरू देखाउनेछु, धरानका विभिन्न ठाउँको अवस्थाहरूको बारेमा जानकारी दिनेछु। मसँगै रहनुहोला, झरी नभनी यो पानी नभरिकन म तपाईँलाई यो भिडियो बनाइरहेको छु। साँच्चै भन्नुपर्दा एउटा यस्तो अवस्था भोग्नु पर्यो जुन यो भोगाई हामी नेपालीले भोगिरहेका छौँ। र सुन्छु सामाजिक सञ्जालहरूमा कति सत्य छन् कति असत्य छन्। नेतृत्व यतिखेर प्रधानमन्त्रीबाट राजीनामा दिएर केपी शर्मा ओली यतिखेर दुबई पुगेको एउटा भिडियो सार्वजनिक भएको छ सामाजिक सञ्जालमा। त्यसमा कति सत्यता छ पुष्टि भने हुन बाँकी छ। र जिरो पोइन्टदेखि म ओह्रालो लाग्दैछु। अहिले मैले पहिलो पटक यहाँ एकजना प्रहरी देखिरहेको छु है। सायद सेनाले सुरक्षाको लिएपछि अहिले प्रहरीहरू पनि यसरी उत्रिएका होलान् भन्ने लाग्छ। नत्र डुङ डुङ्ती घरहरूमा आगजनी भइरहेका थिए, डुङ डुङ्ती घरहरूमा तोडफोड भइरहेको थियो, तर पनि न प्रहरी न प्रशासन। अत्यन्त विरक्त लाग्ने त्यो दृश्यहरू मेरो भोगाईले भोगेको छ, मेरो आँखाले देखेको छ। दर्शक महानुभाव, यो लक्ष्मी चोक, यो देश चरम भ्रष्टाचार र बेथितिले गुजुल्टिएपछि आज यसरी देशमा जो एउटा नयाँ पुस्ता 13 वर्षदेखि 29 वर्षसम्मका जेनजी समूहले निकै ठुलो परिवर्तन देखाइदिएको छ। 19 दिनमा परिवर्तन हुन नसक्ने यो देश आज जेनजीले 48 घन्टामा एउटा परिवर्तन देखाइदिएको छ। र म यहाँ भन्छु, देश सकियो सकियो भन्ने शब्दहरू आइरहेको छ, खत्तम भयो भन्ने शब्दहरू आइरहेको छ है। म यहाँ मेरो आदरणीय मित्र कवि तथा डाक्टर एकु घिमिरेको शब्दलाई सापट्टि लिन्छु। उहाँले मलाई साह्रै चित्त बुझ्ने एउटा शब्द लेख्नु भएको रहेछ फेसबुकमा, देश सकियो होइन, अब देश बन्छ। सकियो भन्दाखेरि यो अर्थ लाग्छ नि उहाँको शब्दमा, हिजो जे थियो त्यो ठिक थियो त? पक्कै थिएन र त। यो एउटा उथल पुथल उलट पुलट आयो। त्यसैले दर्शक महानुभाव, आज धरानको यो पुरानो बजारको ओह्रालो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। जनजीवन सामान्य उन्मुख देख्छु। यहाँ मान्छेहरू सडकमा निस्किरहेका छन्, हिँडिरहेका छन्, एक दुईजना फाटफुट्ट। समयकै निषेधाज्ञा जारी गरेको सूचना जारी पनि गरेको छ र त्यसले गर्दाखेरि पनि चाहिँ अहिले अलिक कम मान्छे निस्किएका हुन सक्छन्। त्यति मात्रै नभएर पानी परेकोले पनि हुन सक्छ। र दिउँसोको भिडियोहरू पनि म यहाँहरू समक्ष राख्ने नै छु। र एउटा देशले नयाँ र असल नेतृत्व र साह्रै ज्ञानी छोरो खोजिरहेको छ। यो क्रममा यतिखेर ती छोराहरू जुट्दै होलान् र अगाडि देशलाई बढाउनका लागि अब पनि झुकिएर अब पनि तपाईँहरूले सोच्नुहोस्, म नेतृत्व गरेर राजनीति गरेर म ऐयासीमा जीवन बिताउँछु भन्ने तपाईँहरूको कल्पना, तपाईँहरूको सपना यो 48 घन्टाको आन्दोलनले देखाइदियो होइन त? त्यसो नगरौँ। देश र जनताको लागि सधैँ सोचौँ, देशको विकासको निम्ति लडौँ, देशको हितको लागि काम गरौँ र दुई चार पैसा लुटेर दुई चार पैसा तपाईँले राख्नु भएको कुराले के भएर आखिर अन्ततगत जोखिम निम्त्यायो होइन त? र धरानमा नेकपा एमालेको कार्यालयमा तोडफोड आगजनी भयो, नेपाली कङ्ग्रेसको कार्यालयमा भयो। त्यसै गरी पूर्व जनप्रतिनिधि मनोज कुमार मन्याङको घर होटलमा तोडफोड भयो। त्यसै गरी पूर्व उपमेयर मन्जु भण्डारीको घरमा तोडफोड आगजनी भयो र त्यसै गरी तिलक राई, पूर्व मेयर तिलक राईको घरमा पनि त्यस्तै खालको दृश्य देखिएको थियो, तर त्यहाँ आगजनी भएन। त्यसै गरी वडा अध्यक्ष मनोज भट्टराईको घरमा पनि युवाहरूको तैनाथी हुने अवस्था आएको थियो। त्यो नहोस्, अब मिलेर बस्नुपर्छ, मिलेर यो देशको समृद्धिमा लाग्नुपर्छ। राजनीति गरेर तेरो दल र मेरो दल नभनौँ, हामी एक हौँ, सबभन्दा पहिला हामी नेपाली हौँ भन्न सिकौँ। र धरानको पुरानो बजारका पसलहरू खोलेका छैनन्, हुन त आज बुधबार हो, त्यस्तो सधैँ सोचे जस्तो। र यतिखेर 9:30 भइसकेको अवस्था छ। 9:30 बजेसम्मको अवस्थामा पनि अहिलेसम्म दोकानहरू खोलेका छैनन् भन्दा 10 बजिसकेको छ। तर यस्तो स्थिति सिर्जना भयो जुन स्थितिले आज देशलाई यस्तो अवस्थामा पुर्यायो। म ठ्याक्कै अहिले धरानको यो चिनिया चोकबाट माछा भौडीतर्फ लागिरहेको छु। माछा भौडीबाट तपाईँहरूलाई भानुचोकतर्फ लिएर पक्कै जानेछु। हिजो त्यहाँ हजारौँ हजार नयाँ पुस्ताका यी आन्दोलनकारी जेनजीहरूको उपस्थिति थियो, धरान ढाकेको थियो। र यतिखेर देशमा चर्चा छ दुई व्यक्तिको, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, दुईजनालाई देशको बागडोर सुम्पिने र त्यसै गरी ल्याउने भन्ने खालका कुराहरू पनि चलिरहेका छन्। यहाँ दर्शक महानुभाव बेसीलाई नेपाली काङ्ग्रेसको यो कार्यालयबाट निकालिएका यी चिजहरू यसरी यहाँ जलाइयो, दनदनी आगो बल्यो हिजो। र यिनीहरूलाई देशमा बागडोर सुम्पिने कुराहरू पनि चलिरहेका छन्। तपाईँले भिडियोमा हेरिरहनु भएको छ भने यी दुईजना जो एउटा युवाका धुकधुकी, यो देशलाई अगाडि बढाउने यी त्यस्ता युवाहरू हुन्, उनीहरू पनि उनीहरूप्रति तपाईँहरूको धारणा पनि राख्नुहोला। र धरानको भानुचोकको अवस्था अहिले यस्तो छ दर्शक महानुभाव। र यहाँबाट तपाईँलाई म फेरि उकालो लिएर जाँदैछु छाता चोकतर्फ। र यहाँ देखिरहनु भएको छ अहिले यातायातका साधनहरू छैनन्, उता तल्लोपट्टि धनकुटा जाने गाडी पनि छैनन्, सामान्य टेम्पो अटो रिक्साहरू चलिरहेका छन्। एकाएक यो एउटा दृश्य देखिएको छ। यहाँनिर हिजो यसरी चाहिँ दीप प्रज्वलन गरिएको थियो। यहाँ पोस्टर जेनजीले हाम्रो समर्थन भनेर लेखिएको छ, युवा बचाउ अभियान। र उकालो लाग्छौँ हामी यहाँबाट जुन यो तपाईँको चाहिँ मुख्य बजार क्षेत्र धरानको बजार, तपाईँलाई मुख्य बजार क्षेत्र नदेखाइ रहन सक्दै सक्दिनँ म। र अहिले पनि धरानको भाटभाटेनी जलिरहेको खबर आएको छ, म त्यता पनि लिएर जान्छु। हेर्नुहोस् त, बजार क्षेत्रमा कुनै पनि पसलहरू अहिले खुलेका छैनन्। र एउटा जुन दृश्यहरू देखियो सामाजिक सञ्जालमा लुटपाट गर्दै गरेको, विध्वंस गरिरहेको दृश्यहरू देखियो। अब देशको पर्यावरण, देशको त्यो पुरातात्विक महत्त्वका विषयवस्तुहरूमा तोडफोड नगरौँ र लुटपाट जस्ता चिजहरू, त्यस्ता खालका गतिविधिहरू गर्नु हुँदैन भन्ने मेरो पनि यहाँहरू सम्पूर्णलाई आग्रह छ र अपिल छ। किनभने यो देशले त्यो भनेको होइन, यो देशले गलत गद्दार नेतृत्वलाई फालेर नयाँ नेतृत्व र देश बनाउने असल नेतृत्व खोजेको हो। त्यो समय लाग्छ। एउटा बच्चा जन्मिनलाई त कति गाह्रो हुन्छ, प्रसव पीडा भोग्नुपर्ने हुन्छ, होइन र? त्यसै गरी यतिखेर नेपाल आमा प्रसव पीडामा छिन्। नेपाल आमा प्रसव पीडामा रहँदाखेरि यतिखेर तपाईँको चाहिँ पक्कै पनि एउटा कुशल सपुत, कुशल छोरा जन्माउनेछ नेपाल आमाले भन्ने लाग्छ। छाता चोक आइपुगे यतिखेर र म छाता चोकबाट अब पश्चिमतिर चतरा लाइनतिर जान्छु, यो नगरपालिका धरान उपमहानगरपालिकाको लाइनतर्फ। र यो धरानमा जुन देखियो, र अर्को कुरा म यहाँलाई भन्न चाहन्छु के पनि हो भने धरानमा ती देखिएका दृश्यहरू अकल्पनीय लाग्ने दृश्यहरू देखिए। र 46 सालको जनआन्दोलनले के गर्यो मलाई त्यो त थाहा छैन, तर 62 63को 19 दिने जनआन्दोलन मलाई थाहा छ। त्योभन्दा उग्र उग्र अत्यन्त उग्र आन्दोलन भयो। त्यो आन्दोलनले 48 घन्टामा देशमा एउटा त्राहिमाम मचायो। र धरान उपमहानगरपालिकाको प्रवेशद्वारको यो सूचना बोर्ड हेर्नुहोस् दर्शक महानुभाव, दलीय तन्त्र र दलीय यसको परिणाम हो यो। हिजो यहाँनिर विरोध हुँदा यो सार्वजनिक सम्पत्तिमाथि तोडफोड यसरी गरिएको छ, होइन? तर आज चाहिँ तपाईँको कस्तो अवस्था छ भने बेहाल अवस्थै छ देशमा। यतिखेर सिंहदरबार अझै जलिरहेको छ है, अनि भौतिक संरचनाहरूमा त्यस्तो खालको अवस्थाहरू अझै पनि सिर्जना भइ नै रहेका छन्। त्यसो भन्दै म अगाडि बढेँ। यो चतरा लाइनको अवस्था यस्तो छ। देश र जनताका लागि सोच्ने नेतृत्वको कमीका कारण आज देश चुर्लुम्म भ्रष्टाचारमा डुबेको छ।
हामी भन्छौँ यो चाहिँ धरानको धर्मपथ लाइन हो। यहाँबाट म तपाईँलाई पुतली लाइनतर्फ लिएर जाँदैछु। हामी भन्छौँ हाम्रो देश नेपाल गोर्खालीको शान, विश्वको उच्च सगरमाथाको देश, तर त्यही नाम बेचेर त्यही पहिचानबाट आज देशका गद्दार नेतृत्वहरूले गलत अवस्था सिर्जना गरिदियो। हेर्नुहोस् त, देश अहिले प्रसाव पीडामा रहेको छ भन्छु म चाहिँ, किनभने यो अर्थमा भन्न चाहन्छु, अब केही समय पछाडि पक्कै पनि एउटा कुशल छोरा जन्मिनेछ देशमा र अनि नेतृत्वको बागडोर सम्हाल्नेछ भन्ने लाग्छ मलाई। र यो सैनिक चोक अहिले यहाँनिर देखिरहनु भएको छ, सैनिक चोकको यो दृश्य यो निकै भिडभाडै छ। किन भन्दाखेरि यहाँनिर चाहिँ भाटभाटेनी केही परतिर छ, त्यहाँ अहिले पनि आगो जलिरहेको भन्ने खबर छ। म तपाईँलाई देखाउने छु। अहिले यहाँनिर पानी ट्याङ्करमा ल्याइँदैछ, सायद अझै आगो नियन्त्रणमा आएको छैन, त्यसले गर्दाखेरि पनि हुनसक्छ। यो तपाईँलाई जानकारी गराउँ। अझै पनि आगो नियन्त्रण गर्ने प्रयासमै रहेछ यहाँ मैले देखिरहेको छु।
हुन्छ, राखेर बस्नु होइन।
दर्शक महानुभाव, यसो भन्दा भन्दै म यतिखेर ठ्याक्कै भाटभाटेनी सुपर मार्केट धरानमा आइपुगेको छु। अहिले यहाँको अवस्था निकै अझै आगो नियन्त्रणमा आउन सकेको छैन, भित्र धुवाँ निस्किरहेको छ, जुन चाहिँ निकै ठुलो पतपति धुवाँ निस्किरहेको दृश्यहरू मैले देखिरहेको थिएँ। आज अझै यसरी जलि नै रहेको रहेछ होइन। र यो भौतिक सम्पत्तिमाथिको तोडफोड अत्यन्त निन्दनीय छ दर्शक महानुभाव होइन। यहाँले देखिरहनु भएको छ यो ठाउँमा अहिले यति धेरै मानिसहरूको उपस्थिति पनि रहेको छ। यहाँको यो जुन दृश्य यहाँले अवस्था यस्तो अवस्थामा पुगेछ। भाटभाटेनी सुपर मार्केटको अवस्था त्यो अहिले पनि चाहिँ यहाँ आगो लागिरहेको छ, धुवाँ निस्किरहेको छ। दर्शक महानुभाव, यो निरन्तर निभाउने प्रयास जारी नै रहेको छ र बारुण यन्त्रबाट पानी हानिँदैछ यहाँ। अहिलेको यो अवस्था। अब चाहिँ निकै राम्रै नियन्त्रणमा आएछ भन्ने लागेको छ मलाई। अब यो पानीको फोहोरा सुरु हुँदैछ। ल हेर्नुहोस् त सानो, अझै गाह्रो छ, दुई तिनजनालाई समाउनै गाह्रो छ, त्यति माथिसम्म पानी पुर्याउने प्रयास त भइरहेको छ। अझै दमदमी धुवाँ निस्किरहेको छ यसमा।
यो दृश्य दर्शक महानुभाव है,
आगो उतापट्टिको छेउमा सकिरहेको छ। हो क्या, हो क्या, उतापट्टिको कुलोमा सकिरहेको छ।
अग्लो घरलाई निकै समस्या पनि हुँदो रहेछ यो। अब चाहिँ पानीको निकै गजबको फोहोरा पसेको छ दर्शक महानुभाव, यसले गर्दा अहिले भित्र मजाले पानी पसिरहेको छ। धरान उपमहानगरपालिकाको बारुनी यन्त्रले अहिले यो नियन्त्रण गरिरहेको छ। नगर प्रहरी धरान उपमहानगरपालिकाको नगर प्रहरी खटिरहेको छ, बारुनी यन्त्र खटिरहेको छ, स्थानीयहरूको बाक्लै उपस्थिति रहेको छ र त्यसै गरी ट्याङ्करबाट पानी पनि ल्याइँदैछ अहिले होइन। यहाँले देखिरहनु भएको छ। अब यो विषम परिस्थिति अघि मैले भनिसकेँ होइन, यस्तो अवस्था छ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ यो दृश्य। अहिले धरानको भाटभाटेनीको पछिल्लो अवस्था र यो आगो लगभग लगभग भित्र अझै पनि जलिरहेको अनुभूत भइरहेको छ, किनभने धुवाँ निस्किरहेकोले र नियन्त्रणमा चाहिँ आउन सकिरहेको छैन। हिजो रातिदेखिको आगलागी हो दर्शक महानुभाव। यसरी यी चामलका बोराहरू यसरी जलेका छन्, यहाँले देखिरहनु भएको छ। यो गेट अगाडिको यस्तो छ। यो भूमिगत यो चाहिँ मुनिबाट जुन छ दृश्य त्यहाँबाट अहिले धुवाँ निस्किरहेको अवस्था छ। यतिखेर सेनाको, नेपाली सेनाको बागडोर सम्हालेको छ। दर्शक महानुभाव, तपाईँलाई अहिले यो दृश्य देखाइरहेको छु, कहाँबाट हेरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ होइन। यो देशको विषम परिस्थितिको पछिल्लो अवस्था यस्तै छ। अब फेरि दमकलले पानी हान्न लागेको अवस्था छ दर्शक महानुभाव। अझै त्यहाँ माथि दमदनी आगो बलिरहेको अवस्था, तर धुवाँ चाहिँ निस्किरहेको छ। अझै माथि आगो बलिरहेको अवस्था छ। दर्शक महानुभाव, अलिकति पानीको अघि फोर्स पुगेन र अब भने चाहिँ निकै माथि जाला जस्तो छ। त्यहाँ भर्खरै धुवाँ निस्केको ठाउँ ताकी ताकी हानिरहेको अवस्था छ। ल, र यो चाहिँ तपाईँको निकै गाह्रो नै हुँदो रहेछ यो, किनभने यसलाई व्यवस्थापन गर्न, यसलाई समातेर हान्नका लागि पनि। ओहो, ल हेर्नुहोस् त, त्यहाँ अझै त्यहीँ भित्रबाट धुवाँ आइरहेकोले पनि चाहिँ यो भाटभाटेनी धरानको दृश्य, अझै आगो नियन्त्रणमा आउन सकिरहेको छैन। ओहो, अझै पानीको फोर्सहरूले माथिका अरू चिजहरू चुट्टिएर झर्दै गरेको दृश्य छ। साह्रै दुःखद र अत्यन्त पराकाष्ठले सीमा नागेको यो गलत व्यक्तिहरू जेनजीको नाममा अराजकता मचाउनेहरूले आज यो भाटभाटेनी यो अवस्थामा पुर्याएका छन्। दर्शक महानुभाव, अब अझै सामान्य अवस्थामा आउन सकिरहेको छैन, धुवाँ यतातिर निस्किरहेको छ। अझै यहाँभित्र बल्न थालिसकेको छ दर्शक महानुभाव। यहाँनिर
उता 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 किनमेल गर्ने।
अहिले पनि यसरी पतपतिभित्र जलिरहेको अवस्था छ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ, झन् ठुलो ठुलो दन्किन थालिसकेको छ। अहिले निकै गाह्रो छ नियन्त्रण गर्नका लागि आगो। ओहो, झन् ठुलो बलिसक्यो दर्शक महानुभाव। अब चाहिँ
तन्किसक्यो नि त्यहाँ के
लिफ्टको मेसिन
जहाँसम्म लाग्छ त्यो लिफ्टको
अब यो टोलीले हाने है दर्शक महानुभाव। अब ल एकै झमाकमा झ्याप्पै मर्नु चाहिँ, तर यो समात्ने फायरम्यानलाई चाहिँ गाह्रो हुँदो रहेछ। पानीको फोर्स यस्तो गाह्रो हुँदो रहेछ है। ओ my God, अझै निस्किँदैछ भने त ल।
के घरै हेर्नु न, घर तात्ने ऊ भएर बाहिरबाट देख्नु भएन धुवाँ आएको, पुरै भित्रभित्र त छ नि त यो।
केही नियन्त्रण उन्मुख उन्मुख देखे पनि बिच बिचमा फेरि आगोहरू सल्किरहेका छन् दर्शक महानुभाव। यहाँ यो घरको यो पल्लोपट्टि भित्र बाट पनि धुवा निस्किरहेको छ। म यहाँलाई देखाउँछु है दर्शक महानुभाव, कतिको मेरो क्यामेराले गर्न सक्छ होइन। जुन यहाँ अवधि पनि चाहिँ अहिले धुवा निस्किरहेको अवस्था छ, यहाँ देखिरहनु भएको छ नि। यो अराजकताको पराकाष्ठ पनि हो यो दर्शक महानुभाव। अझै त्यहाँभित्र आगो बलिरहेको छ, त्यत्रो पानी हानिरहेको छ, अझै भित्रतिर आगो सल्किरहेको रहेछ र झन् ठुलो बल्न पनि थालिसकेको छ भित्रभित्र। दर्शक महानुभाव, अब यो अहिले अझै पनि आगो नियन्त्रणमा आउन सकेको छैन। अब म थोरै तपाईँलाई फेरि केही समयपछि अर्को भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म तपाईँहरूबाट म अन्त धरानको अरू दृश्यहरू पनि देखाउनेछु, मसँगै रहनुहोला है त। अब भने म धरानको अरू दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु। अत्यन्त ठुलो आगजनी भइरहेको अवस्था छ, यहाँ आगलागी भइरहेको अवस्था छ। योसँगै म यतिखेर चाहिँ यो सैनिक चोकको दृश्य निकै भीडभाडै छ। तपाईँले निरन्तर हामीलाई हेरिरहनु भएको छ आज धरानमा कहाँ के भइरहेको छ यो सबै दृश्य म देखाइरहेको छु। एउटा सबैभन्दा ठुलो बिल्डिङ थियो धरानमा, भाटभाटेनी सुपर मार्केट। यो अहिले त्यहाँको अवस्था यस्तो बेहाल अवस्था छ। ओके दर्शक महानुभाव, अब भने म तपाईँलाई यहाँबाट यो भाटभाटेनी जलिरहेको दृश्य देखाउँदै अब चाहिँ म यतातिर जाँदैछु। अहिले नेपाल प्रहरीको गाडी पनि मैले देखिरहेको छु यतातिर। नेपाल प्रहरी आइरहेको छ यहाँ, इलाका प्रहरी कार्यालय पनि छ अहिले यसरी अहिले बल्ल देखिएको छ, हिजो त्यो अवस्था थिएन होइन। र अब म तपाईँलाई पुतली लाइनको पल्लो छेउ पुऱ्याउँछु। आज मेरो लामो भिडियो हुन्छ पक्कै पनि। धरानमा कहाँ के भइरहेको छ, कस्तो अवस्था छ भनेर तपाईँलाई देखाउनकै लागि म यसरी अहिले हिँडिरहेको छु। धरानको यो पछिल्लो अवस्थाहरू यस्तै छन्, जुन दृश्य तपाईँले पनि देखिरहनु भएको छ होइन। र यसले के भन्छ भन्दाखेरि चाहिँ धरान पनि अहिले यस्तो बिजोग अवस्थामा छ, गुज्रिरहेको छ। न अब देशले चाँडै एउटा निर्णय लियोस् र त्यसपछि त्यसले पक्कै पनि राम्रो गरोस् भन्न चाहन्छु। र योसँगै अब भने म बिदा माग्छु यहाँहरूबाट र अरू थप धरानको दृश्यहरू देखाउने नै छु भन्दै हामीसँगै रहनुहोला। यो विषम परिस्थितिमा सचेत रहौँ, सुरक्षित रहौँ, संयमता अपनाउँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।